सारा समुदायले जवाब दिएर चर्को स्वरले भने, तपाईँले जस्तो भन्नुभएको छ त्यस्तै हामीले गर्नै पर्छ। तर मानिसहरू धेरै छन् र यो धेरै पानी पर्ने समय पनि हो, अनि हामी बाहिर उभिन सक्दैनौँ र यो काम एक दुई दिनको काम पनि होइन, किनभने हामी धेरै छौँ जसले यस विषयमा अपराध गरेका छौँ।
हजुर।
अब यस सारा समुदायका निम्ति हाम्रा शासकहरू खडा होऊन् अनि हाम्रा सहरहरूमा पराई स्त्रीहरू विवाह गर्ने सबैजना र उनीहरूको साथमा हरेक सहरका बुढा प्रधानहरू र त्यसका न्यायकर्ताहरू ठहराएका समयहरूमा आउन्, तबसम्म आउन् जबसम्म यस विषयमा हाम्रा परमेश्वरको भयङ्कर क्रोध हामीबाट हट्दैन। असाहेलका छोरा जोनाथन र तिक्वाहका छोरा याहज्याह मात्र यस काममाथि नियुक्त गरिए अनि मशुल्लाम र लेवी शब्बतैले उनीहरूलाई सघाए। अनि कैदबाट फर्केकाहरूका सन्तानहरूले त्यस्तै गरे।
हजुर।
तब पुजारी एज्रा र उनीहरूका पिता पुर्खाहरूको घराना अनुसार ती पिताहरूका केही मुख्य मानिसहरू अलग गरिए, जसका सबै नामहरू तोकिएका थिए। अनि दशौं महिनाको पहिलो दिनमा उनीहरू यो कुरा छानबिन गर्न बसे। अनि पहिलो महिनाको पहिलो दिनमा उनीहरूले ती पराई स्त्रीहरू विवाह गर्ने सबै मानिसहरूको छानबिन गरी सिद्ध्याए। अनि पुजारीहरूका सन्तानहरूका बीचमा पनि पराई स्त्रीहरू विवाह गर्नेहरू फेला परे, जस्तै येशूका सन्तानहरूबाट योजादकका छोरा र उनका दाजुभाइहरूमध्ये मासेयाह, एलिएजर, यारिब र गदल्याह। अनि उनीहरूले आ आफ्ना पत्नीहरूलाई त्याग्छौँ भनी आ आफ्ना हात दिए। अनि दोषी ठहरिएको हुनाले उनीहरूले आ आफ्ना अपराधका निम्ति एउटा एउटा भेडाको पाठो चढाए।
अब यहाँनिर यति सरर पढ्दाखेरि सबै कुरा बुझ्यो होइन। कारण के रहेछ त भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ उनीहरूले अघि हामीले एज्रा 9:6 हेरिरहेको थियौँ होइन। एज्राले चाहिँ किन होइन हाम्रो चाहिँ अधर्महरू चाहिँ एकदमै स्वर्गसम्म नै चुलिएर पुगेको छ भनेर किन उसले चाहिँ त्यो कुराहरूलाई मानिलिरहेको थियो होइन। त्यसो गरेर मानिलिएर त्यो बुझ्दै जाँदाखेरि उनीहरू सबैजना होइन, सबै केटाकेटीहरूसम्म आएर उनीहरू चाहिँ एकदमै साह्रै मन काटी काटी रुँदै प्रार्थना गरेको कुराहरू हामीले 10:1 पनि हामीले हेरिरहेको थियौँ होइन। यो कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ अन्य जातिहरूसँगको सम्बन्धको विषयमा लिएर थियो होइन, जुन चाहिँ गर्नु हुँदैन भन्ने कुरामा चाहिँ उनीहरूले त्यस्तो काम गर्दाखेरि चाहिँ एकदमै त्यो कुराबाट चाहिँ उनीहरू चाहिँ एकदमै अब त्यो कुरालाई बुझ्दै गएर चाहिँ उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ त्यो अपराधहरूलाई चाहिँ मानिलिँदै आएको कुराहरू हामी पाउँछौँ। अनि त्यो कुरामा चाहिँ के पनि भएको छ, त्यहाँ चाहिँ स्वयं पुजारी भनेको त त्यतिखेरको समयमा पुरानो व्यवस्थाको समयमा त एकदमै होइन प्रभुको मार्गमा हिँड्ने एकदमै राम्रो घरानाको मान्छे हो नि त। त्यो पुजारी घरानाको घरभित्र परिवारमा पनि त्यस्तो उसको छोराछोरीहरू त्यस्तो रहेछ होइन। यहाँ अघि हामीले पढिरहेको थियौँ 18मा होइन, पुजारीको मा पनि त्यहाँनिर चाहिँ त्यस्तो कुरा छोराहरूमा पनि त्यस्तो कुराहरू पाइएको थियो। तर त्यो सबै कुरालाई चाहिँ लास्टमा के भनेको छ एज्रा 10:19 अनि उनीहरूले आफ्ना पत्नीहरूलाई त्याग्छौँ भनी आफ्ना हात दिए अनि दोषी ठहरिएको हुनाले उनीहरूले आफ्नो अपराधका निम्ति एउटा एउटा भेडाको थुमा चढाए भनेको छ। अब यत्रो कुराहरू गल्ती गरेपछि चाहिँ लास्टमा के भएको छ, भेडाको थुमा चाहिँ चढाएर चाहिँ होइन त्यो कुरालाई चाहिँ उनीहरूले मानेर त्यो कुरा चाहिँ उनीहरूले विलाप गरेर होइन प्रभुसँग प्रार्थना गरेर यो कुराहरूलाई चाहिँ उनीहरूले मिलाएको कुराहरू हामी पाउँछौँ। र त्यो मिलाउनुको लागि चाहिँ के के गरेको छ अघि यहाँ हामीले सर पढ्यौँ होइन, त्यो कुराहरू पनि हामीले त्यहाँ सुन्दाखेरि धेरै कुराहरू हामीले बुझिसक्यौँ। अब त्यो बेलामा एज्राको समयमा चाहिँ त्यसरी होइन भेडाको थुमालाई चाहिँ बलिदान गरेर होइन त्यो अपराधहरूको निम्ति चाहिँ एउटा एउटा भेडाको थुमा चाहिँ चढायो भनेर त्यहाँ भनेको छ एज्रा 10:19। अब यो कुरा चाहिँ त्यसरी सम्भव थियो त्यो समयमा। तर अब चाहिँ के छ, प्रभु येशू मसीहले के गर्नुभएको छ, अब त त्यसरी त चढाएर भएन नि त। अब त उहाँ आफै स्वयं बलिदान हुनुभएको छ, उहाँ आफै स्वयं मान्छेको रूप धारण गरेर तपाईँ र मलाई होइन हामी मानिस जातिलाई चाहिँ गाइड गरेर बाटो देखाउनु भएको छ, स्वर्गीय मार्ग देखाउनु भएको छ होइन, आत्मिक कुराहरू दिनुभएको छ। अब त्यो दिँदा दिँदै जाँदा जाँदै पनि तपाईँ र मैले चाहिँ अब यसो गर्नु त हुँदैन नि त होइन। यहाँ हिब्रूमा भन्छ नि, अब चाहिँ कस्तो अरे, कस्तो बलिदान, हिब्रूमा आउनुहोस् त, हिब्रू 10 नि यसरी पढौँ ल, एकैचोटि त्यहाँ पढ्नुभन्दा पनि यसरी पढ्यो भने अलिक बुझिन्छ। हिब्रू 10 3 देखि 6 सम्म पढिदिनुहोस् त।
तर ती बलिदानहरूद्वारा हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ।
एकैछिन ल। त्यहाँ अघि के भएको थियो एजराको समयमा? त्यो कुराहरूलाई चाहिँ मानिलिएर भेडाको थुमाको बलिदानको कुरा गरेको थियो होइन, त्यो बलिदान गरेको छ, त्यो आफ्नो अपराधहरूलाई मानिलिएको छ। तर यहाँ चाहिँ फेरि के भन्नुहुँदैछ प्रभु येशू मसीह आइसकेपछि चाहिँ फेरि पढिदिनुहोस् त।
तर ती बलिदानहरूद्वारा बाहेक अरूद्वारा, सरी, तर ती बलिदानहरूद्वारा हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ,
सम्झना हुन्छ अरे, अनि
किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण गर्नु असम्भव छ।
असम्भव छ, अनि
यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, तपाईँले बलि र भेटी चाहनु भएन, तर तपाईँले मेरा निम्ति एउटा शरीर तयार पार्नु भएको छ।
हजुर हजुर 6मा
तपाईँ होम बलि र पाप बलिहरूमा प्रसन्न हुनु भएन।
हजुर।
तब मैले भने, हेर्नुहोस्, म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर।
अब एकैचोटि नि 10 पढिदिनुहोस् त।
त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका हौँ।
हजुर हजुर हजुर। अब एकैचोटि 14 पद पढिदिनुहोस् त।
अनि किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई
किनकि एउटै बलि
हजुर
सदाका निम्ति सिद्ध पार्नु भएको छ।
हजुर। अब त्यसै गरी 17 देखि एकैचोटि 20 सम्म पढिदिनुहोस् त।
उनीहरूका पापहरू र उनीहरूका अपराधहरू म कहिल्यै सम्झना गर्ने छुइनँ।
हजुर
अब जहाँ यी कुराहरूको पाप क्षमा हुन्छ, त्यहाँ पापका निम्ति कुनै बलिदान बाँकी रहँदैन।
हजुर हजुर। अनि त्यसै गरी 20 सम्म पढ्नुभयो, 17 देखि 20 सम्म।
होइन,
विश्वासमा स्थिर रहनलाई अर्ती र चेतावनी। यसकारण भाइहरू हो, यीशुको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति अर्पण गर्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो।
हजुर हजुर हजुर।
अनि
अब एकछिन, अनि त्यसपछि 22 पद पढ्नु त।
आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ।
हजुर हजुर अब एकैचोटि 26 देखि पढ्नुहोस् त, 26 देखि 31 सम्म, अनि बुझिन्छ।
किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूका निम्ति कुनै बलिदान बाँकी रहँदैन।
हजुर हजुर हजुर। अनि 27।
तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छन्।
हजुर। अनि 28।
जसले मोशाको व्यवस्था तुच्छ ठान्थ्यो, त्यो दुई वा तीनजना साक्षीका वचनको आधारमा बिना दया मर्थ्यो भने
हजुर। 29 पनि।
तिमीहरूले विचार गर, त्यो मानिस झन कति कडा दण्डको योग्य ठहरिनेछ, जसले परमेश्वरका पुत्रलाई पाउमुनि कुल्चेको छ, बाचाको रगतलाई जसद्वारा ऊ पवित्र पारिएको थियो अपवित्र ठानेको छ र अनुग्रहका आत्मालाई अपमान गरेको छ।
हजुर। हजुर हजुर हजुर। 30 पनि।
किनकि हामी उहाँलाई चिन्छौँ जसले भन्नुभएको छ, बदला लिने काम मेरो हो, म नै बदला दिनेछु, प्रभु भन्नुहुन्छ।
हजुर हजुर हजुर
अनि फेरि प्रभुले आफ्ना जनहरूको न्याय गर्नुहुनेछ।
हजुर। 31 पनि।
जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो।
हो। अब नि अघि हामी एजराको समयमा होइन, एजराको समयमा हामीले अघि हेरिरहेका थियौँ, त्यो चाहिँ उनीहरूको त्यो अपराधहरू चाहिँ स्वर्गसम्म नै चुलिएको छ भनेर उनीहरूले बुझेर त्यो कुरालाई मानिलिएर होइन, सबै केटाकेटीदेखि लिएर सबै उनीहरू होइन त्यहाँ आएर एकदमै मन काटी काटी रुँदै होइन प्रार्थना गरेको कुराहरू हामीले हेऱ्यौँ। र त्यो के कारणले थियो भन्दाखेरि अन्य जातिहरूसँग सम्बन्धको कारणले थियो भनेर पनि उनीहरूले त्यो कुरालाई मानिलिएर अनि भेडाको थुमालाई चाहिँ काटेर त्यो अपराधहरूलाई चाहिँ उनीहरूले चाहिँ होइन मानिलिएर त्यहाँनिर काटेर चाहिँ त्यहाँनिर उनीहरूले प्रार्थना गरेको, त्यहाँ क्षमा मागेको हामी पाउँछौँ। अब त्यो कुरा चाहिँ फेरि यहाँनिर आएर के भन्दो रहेछ त होइन, हिब्रू 10:3 चाहिँ तर ती बलिदानहरूद्वारा हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ भनेको छ। अनि किनकि बर र बोकाहरूको रगतले पाप हरण गर्नु असम्भव छ भनेको छ। यो असम्भव कुरालाई चाहिँ फेरि सम्भव बनाउनलाई चाहिँ प्रभु येशू मसीह आएर तपाईँ र मलाई बाटो देखाइसक्नु भएको छ। तपाईँ र मलाई चाहिँ यसरी बाटो देखाएर होइन कसरी चल्नुपर्छ भनेर हामीलाई चाहिँ उहाँले सिकाउनु पनि भएको छ। अघि हामीले सरर पढ्दाखेरि धेरै कुरा हामीले बुझिसक्यौँ। यो सिकाउँदा सिकाउँदै जाँदा जाँदै पनि हामी चाहिँ साँचो मनले होइन, एउटा के यहाँ भन्छ नि 22मा के भनेको छ, आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई। त्यो हाम्रो विवेक त यो जिउँदो मान्छेको विवेक त नि यो जिउँदो रहन्जेल सास हुन्जेल त नि अनेक प्रकारको विचारहरू, अनेक प्रकारको तर्क वितर्कहरू आउँछ नि त होइन। तर यहाँ प्रभुको वचनले चाहिँ के भन्छ, त्यो विवेकबाट शुद्ध हुनलाई चाहिँ आफ्ना हृदयहरूमा छिट्काउ लिएर आफ्ना शरीरलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ भनेको छ होइन। अनि त्यो गर्नुको लागि चाहिँ फेरि यहाँ के भनेको छ 26मा, किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापका निम्ति कुनै बलिदान बाँकी रहँदैन भनेको छ होइन। अब यो विवेकलाई चाहिँ हामीले शुद्ध पारेर हामी संसार र शरीरमा छौँ होइन। यो संसार र शरीरमा हाम्रो आँखाले देखिन्जेल यो शारीरिक कुराहरू, संसारिक कुराहरू आँखाले देख्दा होइन, त्यो कुराहरूलाई देख्दा हिँड्दाखेरि चाहिँ कति कुरामा हामी चुक्न पनि सक्छौँ। तर हामीले चाहिँ प्रभु यीशु मसीहबाट यो कुराहरूलाई चाहिँ पाइसकेको छौँ नि त, बुझिसकेको छौँ नि त। अब चाहिँ तपाईँ र मैले त्यो दसैँ वर्षमा एकचोटि मान्ने त्यो दसैँमा त्यो घर खसी काट्छौँ नि, होमबलि गर्छ। हाम्रो आफ्नो कुलपूजा हुन्छ, आफ्नो आफ्नो जातिको आफ्नो होइन जातिको आफ्नो आफ्नो संस्कार कुलपूजा अनुसार चाहिँ हामीले दिवाली पूजाहरू गर्छ। त्यो कुराहरू चाहिँ बाइबलमा पनि पहिला के अरे हामीले पुरानो व्यवस्थाको कुराहरूमा पनि पाउँछौँ, त्यो कुराहरू अझै पनि गरिरहेको छन् होइन। प्रभु यीशु मसीह आउनुभन्दा अगाडिदेखिको गरिने प्रचलनहरू चाहिँ त्यो पहिलाको पुरानो प्रचलनहरू चाहिँ हामी बाइबलमा पनि पाउँछौँ र त्यही प्रचलनलाई चाहिँ अहिले कति होइन हाम्रा हिन्दू धर्ममा पनि त्यो कुराहरू चाहिँ पाउँछौँ। हामी चाहिँ सनातनदेखिको पुराना समयदेखिको, तिमीहरूको प्रभु यीशु मसीह चाहिँ 2000 वर्ष भएको, तर हामी चाहिँ त्योभन्दा अगाडिदेखिको सनातनदेखिको चाहिँ हामी हिन्दूहरूले चाहिँ हामीले यो कुरा चाहिँ मानिल्याएको भन्छ क्या। हो त, अनि त्यो कुरा सत्य त हो त, किनभने प्रभु यीशु मसीह आउनुभन्दा अगाडिको मोसाको पालामा होइन, यता अब्राहम इसहाक याकुबको पालामा पनि त्यो कुराहरू गर्दै आएको हो नि त। त्यही कुरा चाहिँ बलि प्रथाहरू चाहिँ अझै पनि हाम्रो चाहिँ आफ्नो जातिमा आफ्नो होइन धर्मअनुसार आफ्नो रीतिरिवाज अनुसार हामीले मान्ने गर्ने कुराहरू, त्यस्तो चढाउने कुराहरू, पूजा लाउने कुराहरू अझै पनि छ। त्यो चाहिँ बाइबलमा पनि हामी पाउँछौँ। तर प्रभु यीशु मसीहले चाहिँ अब आएर के भन्नुभएको छ, त्यसरी हुँदैन। त्यो चाहिँ के हुन्छ अरे त, तर ती बलिदानहरूद्वारा चाहिँ हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ भनेको छ। त्यो चाहिँ हरेक वर्ष तपाईँ र मैले बलिदानहरूको विषय लिएर चाहिँ जस्तै तपाईँ र हाम्रो पिता पुर्खाले हामीलाई सिकाएको ती देवाली पूजाहरू, कुल पूजाहरू होइन, दसैँमा त्यो पानी पसेर लौ परमेश्वर खै के के भनेर होइन त्यो कटी हानेर हामी चाहिँ त्यो खसी काटेको देखेको थियौँ। बाउहरूले, हाम्रो अजाहरूले, काकाहरूले त्यसरी काट्नुहुन्थ्यो। त्यो कुराहरू पनि मैले देखेको थिएँ। त्यो सबै के गरेको भन्दा चाहिँ एउटा घरको होमबलि गरेको, अनि एउटा चाहिँ त्यो कुलको पनि आफ्नो कुल पूजामा पनि देवाली पूजामा पनि त्यसरी गर्ने चलन छ हरेक वर्ष। तर त्यो चाहिँ के हुन्छ अरे त, पापको सम्झना मात्र हुन्छ भनेको छ। अनि फेरि यहाँ 4ले के भनेको छ, बहर र बोकाहरूको रगतले चाहिँ पाप हरण गर्नु असम्भव छ भनेको छ। त्यो असम्भव कुरालाई चाहिँ प्रभुले यसरी आएर सम्भव गरिसक्नु भएको कुरा हामीले जान्दा जान्दै बुझ्दा बुझ्दै यो जानेर हामीले यसरी बाइबल बोकेर जयमसी गर्दै हिँड्दा हिँड्दै यसरी बाइबल बोकेर हामीले सङ्गति गर्दा गर्दै पनि तपाईँ र म चाहिँ अब यो कुरामा चाहिँ जानेर बुझेर होइन, नजानेर नबुझेर जे पनि भयो भयो सक्यो। तर अब जानेर बुझेर बाइबल बोकेर हिँड्दै फेरि संसार र शरीरको कुरामा चाहिँ हामी फेरि जानी जानी के गर्छौँ भने, किनकि 26मा किनकि सत्यको ज्ञान प्राप्त गरेपछि त्यो कुरालाई, त्यो सत्य कुरालाई जानेर पछि पनि यदि हामी चाहिँ फेरि त्यही कुरामा इच्छापूर्वक हाम्रो इच्छाहरू, हाम्रो तन मन ध्यान चाहिँ त्यहाँनिर फेरि होइन त्यही इच्छामा गएर चाहिँ पाप गर्दछौँ भने पापका निम्ति कुनै बलिदान बाँकी रहँदैन भनेको छ। त्यो बलिदान जुन उहाँले गर्नुभएको थियो आएर, त्यो बलिदान बाँकी रहँदैन। तर के भनेको छ 27मा, तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छ भनेको छ। त्यहाँबाट हामी पढ्दै जाँदा लास्टमा के पाउँछौँ, अन्त 31मा फेरि पढ्नुहोस् त, 10को 31मा।
जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो।
अब यो कुरामा चाहिँ डर भएन भने नि, डर भएन भने अब कसैलाई कर पनि छैन, डरै छैन त कसरी सम्झाउने होइन। अब जब कि नानीहरूलाई स्कुलमा पढाउनु पठायो, नानीहरूलाई चाहिँ स्कुलमा राम्रोसँगले पढ्नु भनेर अब बाबाआमाले सिकाएर त्यत्रो खर्च गरेर पठाएको हुन्छ होइन। यो कुरा कतिचोटि भनिसकियो पनि होला, तर यो कुरा चाहिँ यथार्थ हो। यो जति हजारौँचोटि भने पनि, लाखौँचोटि दोहोरिए पनि वास्तविक त्यही हो। र तपाईँ र मैले पनि आफ्नो नानीहरूको भविष्यलाई हामी चाहिँ उज्जवल भएको, शिक्षित भएको, समाजमा या देश विदेशमा गरेर खान सकेको, अगाडि बढेको तपाईँ र म चाहन्छौँ। र तपाईँ र मैले मेहनत गरेर होइन, पसिनाको कमाइले हुन्छ कि के गरेर हुन्छ, हामीले चाहिँ आफ्नो नानीहरूलाई चाहिँ खर्च गरेर हामीले चाहिँ राम्ररी नै पढाएर, राम्रै शिक्षा दिएर राम्रैसँगले अगाडि बढाउने इच्छा छ। तर त्यो इच्छा हुँदाहुँदै पनि हामीले चाहिँ राम्रै स्कुलमा पढाउँदा पढाउँदै पनि त्यो नानी चाहिँ स्कुलमा गएर क्लासमा बसेर ध्यान दिएर पढ्दैन भने होइन, सर मिस उसलाई होम ट्युसन लाएर एक्स्ट्रा क्लास दिएर सिकाउँदा पनि उसले चाहिँ ध्यान दिँदैन भने त्यो सरले कर गरेर हुन्छ त।
त्यो सर र मिसले कुटेर कर गरेर उसलाई जति नै फकाएर पढाएर पनि के गरेर हुन्छ त? त्यो कर गरेर हुन्छ त? हुँदैन नि त। किनभने उसको त पढाउने काम हो, उसले आफ्नो ड्युटी टाइममा पढाएको हुन्छ। त्यो समयमा त्यो बच्चाले ध्यानै दिएन भने त गल्ती कसको, सर र मिसको हो? होइन नि, गल्ती त त्यो नानीहरूको हो नि त। त्यही भएर त्यो नानीलाई नै अब त्यसरी मान्दैन भने त अब कर लाएर भयो त, कर पनि छैन। अब किनभने त्यो सर र मिसको पहिला डर हुनु पऱ्यो नि त। त्यो लाग्नुको लागि चाहिँ त्यो बच्चामा चाहिँ सर र मिसको अलिकति डर पनि हुनुपर्छ, बाबुआमाको पनि अलिकति डर मानेको हुनुपर्छ। बाबुआमालाई नै मतलब दिँदैन होइन, बाबुआमालाई नै केही ठान्दैन, बाबुआमालाई नै टेर्दैन, मतलब गर्दैन भने त्यो नानी भोलि भविष्यमा गएर कस्तो हुन्छ? उसले स्कुलमा गएर डर भएको साथ नै पढ्दैन, त्यो कुरामा ऊ डराउँदै डराउँदैन भने त्यो नानी हुन्छ चाहिँ कस्तो? त्यसले पछि कस्तो गर्छ होला त्यो नानीले होइन? तर त्यो डर भएमा चाहिँ रह्यो भने र त्यो नानीले क्लासमा ध्यान दिएर पढ्छ। बाबुआमाको डर भरमा रह्यो भने परिवारमा त्यो कुरा सिक्यो भने चाहिँ त्यो नानी भोलि गएर फ्यामिलीमा होइन, पारिवारिक कुरामा, सामाजिक कुरामा र बाहिरी कुराहरूमा पनि ऊ चाहिँ अगाडि बढ्दै होइन, शिक्षित हुँदै अगाडि बढेर केही गर्न सक्छ। तर त्यो गर्नुको लागि चाहिँ उसमा के हुनुपर्छ? डर चाहिँ हुनैपर्छ। बाबुआमाको डर पनि हुनुपर्छ, सर मिसको पनि डर हुनुपर्छ। यदि त्यो डर छैन भने उसले न घरमा टेर्छ न स्कुलमा टेर्छ। त्यो नटेर्ने बच्चालाई त्यो करलाई पढाएर केही हुनेवाला छैन। त्यही भएर यहाँ परमेश्वरको वचनले के भन्छ त, हिब्रू 10:31 जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। यो डरलाग्दो कुरामा चाहिँ नि तपाईँ र मलाई पनि यत्रो आत्मिक कुरा जान्दा जान्दै बाइबल बोकेर हिँड्दा हिँड्दै पनि तपाईँ र ममा यो डरै छैन भने एउटा साँचो ईश्वरको यस्तो सृष्टिकर्ता परमेश्वरको, जसले चाहिँ हावापानी होइन, यो सबै वनस्पति वन्यजन्तु, यो हामीलाई अक्सिजन कसरी चाहिन्छ, पानी कसरी चाहिन्छ, हामीलाई यो 12वटा महिनामा 12वटा ऋतुमा कस्तो खालको फलफुलहरू, कस्तो खालको सागपातहरू, अन्नपातहरू चाहिन्छ, त्यो सबै उहाँले मिलाएर तपाईँ र मेरो कोषमा मुटु कसरी चलिरहनुपर्छ होइन, अक्सिजनले कसरी फोक्सोले काम गरिरहनुपर्छ, सबै कुरा जान्ने परमेश्वरले चाहिँ तपाईँ र मलाई यो सबै होइन, यो ग्यालेक्सी, यो ब्रह्माण्डलाई नै यसरी रचेर ठिक तरिकाले एउटा मान्छे जातिलाई चाहिँ यसरी ठिक तरिकाले होइन उहाँले सृष्टि गर्नुभयो र ठिक तरिकाले उहाँ स्वयं आएर पृथ्वीमा आएर मान्छेकै रूप धारण गरेर बाटो देखाएर यस्तो है बाटो, ए मेरो छोरा, ए मेरो छोरी, मेरो डर मान, मेरो डर भएमा हिँड होइन, तिमीले चाहिँ मेरो वचनहरूलाई पालना गर, तिमीले चाहिँ मेरो आज्ञालाई पालन गर भन्दा भन्दै पनि त्यो डरै छैन भने त अब कसैलाई यहाँ कर गरेर हुन्छ? जबकि मलाई यो वचनको डरै छैन भने तपाईँहरूले यहाँ मलाई कर गरेर जबरजस्ती घोटाएर यहाँ सिकाएर हुन्छ? तर मलाई सुरुमा चाहिँ के आवश्यक पर्छ? तपाईँ र मलाई साँचो ईश्वर परमेश्वरको चाहिँ एकदमै डर चाहिँ आवश्यक पर्छ। किनभने परमेश्वरको वचनले भन्छ नि, के अरे यहाँ यसमा पढिदिनु त, हिब्रूमा होइन कतिमा थियो, परमेश्वरको डर भयो ऊ चाहिँ के अरे ज्ञानको सुरु भनेको छ क्या त्यहाँ। पढिदिनुहोस् त, हितोपदेश कतिमा छ त्यो? त्यो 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 ज्ञान त फेरि स्वर्गीय ज्ञान हो नि त। स्कुलमा पढेको ज्ञानले त मान्छेलाई होइन कति पुग्दैन, कहिले त्यो कम्प्लिट हुँदैन त्यो पढाइहरू। अनि यो स्वर्गीय ज्ञानले चाहिँ अझ त्यो शिक्षाले चाहिँ त्यो डर कति भन्नुभयो, 9:10 पढिदिनुहोस् त।
परमप्रभुको भय बुद्धिको सुरु हो,
उहाँको डर भए चाहिँ हुनु आउनु, त्यो उहाँको भय मान्नु डर मान्नु चाहिँ हामीलाई चाहिँ त्यो बुद्धिको सुरु हो अरे। अनि
अनि परम पवित्रको ज्ञान चाहिँ समझ हो।
यो समझ र यो बुद्धि पाउनु त साह्रै ठुलो कुरा पो त। तपाईँ र मैले हाम्रो नानीलाई, तपाईँ र मेरो नानीहरूलाई, तपाईँ र मैले माया गरेको भाइ बहिनीलाई, तपाईँ र मेरो आफ्नो सानो भान्जा भान्जीहरूलाई तपाईँ र मैले पनि त्यसरी नै प्रगति गरेको देख्न चाहन्छु। तर त्यो प्रगति गरेर अगाडि बढ्नुको लागि चाहिँ ऊ एकदम शिक्षित बन्नुलाई उसले घरको पाठ सिकेको हुनुपर्छ, घरमा उसले डर भएमा हिँड्न सकेको हुनुपर्छ परिवारमा होइन। अनि उसको राम्रो एउटा गवाई बस्दै जान्छ। अनि त्यो नानी फेरि स्कुलमा गएर डर भएमा रहेर पढ्न सक्छ, डर भएमा रहेर पढेर त्यो स्कुलको होइन त्यहाँ क्लासमा डिसिप्लिनमा बसेर चाहिँ सही तरिकाले पढेर डर भएमा रहेर अगाडि बढ्यो भने चाहिँ के हुन्छ, ऊ पनि एउटा शिक्षित त्यो ज्ञानमा चाहिँ राम्रो हुन्छ। आज त्यो संसारको ज्ञान पाउनलाई त त्यत्रो उसले मिहिनेत गर्नुपर्छ भने, त्यो कुरामा ध्यान दिनुपर्छ भने तपाईँ र मैले यो आत्मिक ज्ञान पाउनलाई, यो आत्मिक बुद्धि चाहिँ होइन तपाईँ र मैले लिनुलाई र यो आत्मिक कुरामा अन्तिममा के भनेको छ फेरि पढ्नुहोस् त, त्यो के समझ भनेको छ नि।
अनि परम पवित्रको ज्ञान चाहिँ समझ हो।
यो समझ पाउनलाई त ठुलो कुरा हो नि, कति मिहिनेत गर्नुपर्छ होला होइन। एक क्लासदेखि लिएर नर्सरीदेखि लिएर 10 क्लास गरेपछि फेरि +2 हुँदै होइन ब्याचलर हुँदै कति जानुपर्छ, उनीहरूले कति मिहिनेत गर्नुपर्छ। त्यस्तै भनेपछि तपाईँ र मैले झन् कति मिहिनेत गर्नुपर्छ। तपाईँ र मेरो मिहिनेत भनेको चाहिँ के हो भन्दाखेरि प्रेरित 2:42 हो। प्रेरित 2:42 के भनेको छ पढिदिनुहोस् त, प्रेरित 2:42।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा,
त्यो शिक्षामा अनि सङ्गति चाहियो क्या। अनि हजुर
रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
ओ यो चाहिँ दृढसँगले लागिराख्यौँ, कन्टिन्यू लाग्यौँ भने, सङ्गतिमा रहिराख्यौँ भने चाहिँ यो सङ्गतले चाहिँ हामीलाई के दिन्छ? आत्मिक शिक्षा दिन्छ होइन। हाम्रो नानीहरूले चाहिँ के अरे अलिक कमजोर छ भने होइन एक्स्ट्रा क्लास दिन्छ, ट्युसनहरू दिन्छ, उसलाई चाहिँ सकिन्छ भने होइन होम ट्युसन पनि लगाइन्छ, अनि उसलाई राम्रोसँगले पढ भनिन्छ। त्यो किन भनेको भन्दाखेरि चाहिँ त्यो के भन्छ, शिक्षामा सही तरिकाले अगाडि बढोस् भनेर हो नि त। त्यही भएर हामीलाई चाहिँ प्रेरितहरूको शिक्षा चाहिन्छ, जुन चाहिँ यो आत्मिक शिक्षा हो होइन। अनि हामीलाई चाहिँ त्यो शिक्षामा रहनुको लागि चाहिँ अब हामीलाई के चाहिन्छ? फेरि पढ्नु त, शिक्षामा अनि
सङ्गतिमा,
सङ्गति, यो सङ्गतिमा चाहिँ रहनु पर्यो। सङ्गति अब के के छ, जस्तै हाम्रो यत्रो देश विदेशमा हामीले यसरी दुःख गरेर काम गर्दैछौँ पनि हाम्रो चाहिँ सङ्गति यहाँ के के छ? घरेलु सङ्गति छ होइन, प्रार्थना सङ्गति छ, त्यसपछि आराधनाको सङ्गति छ, अनि हाम्रो के छ, दिदीबहिनीको पनि सङ्गति छ। त्यो किन यति धेरै सङ्गति त? यत्रो काम गरेर खानु परेको छ ड्युटीमा होइन, काम नगरिकन त अब पाइँदैन दाम। अब त्यो यस्तो हुँदाखेरि पनि तपाईँ र मैले यसलाई चाहिँ किन यति धेरै सङ्गति चाहियो त? यो सङ्गतिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो सङ्गतले चाहिँ हामीलाई परमेश्वरको वचन आइरहने काम हुन्छ। त्यो प्रेरितहरूको शिक्षामा हामीलाई हिँड्न सिकाउँछ। त्यो रोटी भँचाइ भनेको रोटी जो पायो त्यसले खान मिल्छ, जो पायो त्यसले हात उठाउनु मिल्छ? त्यो त एउटा परमेश्वरसँग पछि सँगै बसेर खानुको लागि एउटा योग्य बनिको लागि एउटा प्र्याक्टिकल हो नि त, एउटा विश्वासीहरूको प्र्याक्टिकल लाइफ हो नि त त्यो त। त्यो आफूले आफूलाई जाँच भन्छ। त्यसले पनि हामीलाई एक प्रकारको उहाँको वचनले हामीलाई चाहिँ एकदमै बार बार हामीलाई चाहिँ रिचार्ज गर्ने काम गर्छ क्या, त्यो आत्मिक रिचार्ज हुने काम गर्छ। त्यो रिचार्जै हुनु पाएन भने त, सङ्गतिमै रहेन भने त, गलत सङ्गतले चाहिँ हामीलाई, संसार र शरीरको सङ्गतले चाहिँ हामीलाई, अरू त्यस्तै खालको सङ्गतले चाहिँ हामीलाई के हुनसक्छ, त्यो पराईतिर क्या, पराई कुराहरूमा चाहिँ हामीलाई लान सक्छ। जुन पराई कुराले चाहिँ अघि के गरिरहेको थियो, स्वर्गसम्म नै हाम्रो अपराधहरू चाहिँ चुल्लियो भनेर एजराले विलाप गरिरहेको थियो। अनि उसले चाहिँ केटाकेटीदेखि लिएर होइन सबै उनीहरूको मान्छेहरू सबैजना त्यहाँ ल्याएर चाहिँ मन होइन काटी काटी त्यहाँ रोएर प्रार्थना गरेको हामीले पायौँ। त्यस्तै अब नहोस् भनेर उहाँ स्वयं आएर चाहिँ तपाईँ र मलाई चाहिँ यसरी होइन उहाँको डर भयताको साथमा चाहिँ होइन एउटा प्रार्थनाको जीवन जियोस् भन्ने उहाँ चाहनुहुन्छ। त्यही भएर अब यो जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। यो डरलाग्दो कुराबाट चाहिँ तपाईँ र म ठिकसँगले रहन सक्यौँ भने साँच्चै नै परमेश्वरको डर अनि भय चाहिँ होइन ज्ञानको सुरु हो भनेको छ। अनि यो स्वर्गीय ज्ञानमा चाहिँ तपाईँ र म अगाडि बढ्न सक्छौँ। तर तपाईँ र मलाई डर भर छैन भने चाहिँ, अब मलाई त्यो डरै छैन भने चाहिँ अब अरूले कर गरेर होइन वचन देखाइ देखाइ कर गरेर बाटो देखाएर पनि केही कामै छैन। जब कि डरै छैन भने त वचन देखाएर पनि के काम छ त? तपाईँहरूले मलाई ल है भाइ यस्तो गर्नु हुँदैन, यसरी चल्नु हुँदैन, यसरी बोल्नु हुँदैन, यसरी बाहिर हिँड्नु हुँदैन भनेर वचन देखाइ देखाइ तपाईँले मलाई जति सम्झाए पनि कामै छैन। किन मलाई डरै त छैन। मलाई डरै नभएपछि त तपाईँहरूले त्यो कर गरेको कामै छैन। त्यही भएर मलाई यो डर हुनु एकदम आवश्यक छ। अघि हामीले हिब्रूमा पनि पढ्यौँ, परमेश्वरको डर भयमा रहनु चाहिँ होइन त्यो चाहिँ एउटा ज्ञानको सुरु भनेको छ। त्यो स्वर्गीय ज्ञानले भरिनुको लागि चाहिँ उहाँको डर भयमा आउनु परेको पर्छ हामी। त्यसै गरी यहाँ आउनुहोस् त, अब यो डरलाग्दो कुराबाट चाहिँ होइन हामी बस्नुलाई चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। प्रार्थनाको जीवनमा सही तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। यो कलसी 4 आउनुहोस् त, कलसी 4 नि 2देखि 6 सम्म पढिदिनुहोस् त।
प्रार्थनामा निरन्तर लागिरहो, धन्यवाद साथ यस कुरामा जागा रहो,
हजुर, अनि जागा रहनु पऱ्यो क्या, एकदम एक्स्ट्रा केयरफुल, एकदम बी एक्टिभ हुनु पऱ्यो नि। अनि
साथै हाम्रा निम्ति पनि प्रार्थना गरिरहो र ख्रीष्टको रहस्य बताउनका निम्ति परमेश्वरले हाम्रा लागि वचन सुनाउने ढोका खोलिदिउन्, यसैका निम्ति म बाँधिएको छु पनि।
हजुर, हजुर हजुर
र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै यसलाई प्रकट गर्न सकूँ।
हजुर हजुर,
समय बहुमूल्य मानेर बाहिरकाहरूसँग बुद्धिमानी साथ चल।
बुद्धिमानी साथ चल। अनि
तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारिएको होस् र हरेकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्।
हजुर, अब यो थाहा हुनुलाई चाहिँ पहिला परमेश्वरको डर हुनु पर्यो, अनि त्यो सङ्गतिमा हिँडिरहेको हुनु पर्यो। अनि बिना सङ्गति त कहाँ यो त्यो डर पनि आउँदैन। अनि यो कुरा कहाँ थाहा हुन्छ त? यहाँ के भनेको छ लास्टमा, कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस् भनेको छ। त्यो एउटा स्वादिलो नुन, एउटा नुन भनेको त अब विश्वासी त ज्योतिको सन्तान भन्छ होइन। अनि त्यो चाहिँ तिमी चाहिँ एउटा खुल्ला पन्ना पनि हो, अरूले पढिरहेको हुन्छ भन्छ होइन। अनि त्यो कसरी अब हामी हिँड्दैछौँ होइन, हाम्रो चालढाल कस्तो छ, त्यो चाहिँ अब अरूले हेरिरहेको हुन्छ, त्यो स्वादिलो नुन हुनुपर्छ भनेको छ होइन। अनि त्यो कुराहरू चाहिँ तिमीलाई थाहा होस् भनेको छ। थाहा हुनुको लागि त सङ्गतिमा आएको हुनु पऱ्यो, अनि सङ्गतिमा आएपछि त्यो कुरा सुनेको हुनु पऱ्यो। यहाँ अब सुनेर आज उसमा भनेको छ नि 22मा, बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ र ज्ञान पाउनेछ भनेको हितोपदेश 1:5 हो। यो सुन्नुको लागि चाहिँ सङ्गतिमा आउनु पऱ्यो होइन, उहाँको वचनलाई यसरी सुन्नु पऱ्यो ध्यानसित, अनि मात्र उसले ज्ञान पाउँछ नि त। त्यो ज्ञान पाउनुलाई पहिला सुन्नु पऱ्यो, अलिकति डर भयताको साथमा रहनु पऱ्यो। यहाँ चकचक गर्दै बसेर दसतिर सोचेर दसतिर दायाँ बायाँ हेरेर सुने जस्तो गरेर त केही बुझिँदैन नि त, बुझिन्छ बुझिँदैन नि। त्यस्तै पढेर होला मैले पनि होइन, एसएलसीमा 3 चोटि फेल भएको, कहिले राम्ररी पढेन, खालि फुटबल खेल्नु कहाँ जाने हो, आज कसको टिम हो, आज सेमी फाइनलमा को को पुग्यो, फाइनलमा को को पुग्यो, त्यस्तै मात्र ध्यान हुन्थ्यो। अनि कुन कुन पप गीत, कुन ब्यान्डको चाहिँ कुन गीत कुन एल्बम आयो, अनि कुन चाहिँ पपुलर सिङ्गर पप सङहरू चाहिँ कुन चाहिँ नम्बर टप 10मा कुन कुन पऱ्यो, त्यस्तो मात्रै थाहा हुन्थ्यो मलाई। त्यतातिर मात्रै ध्यान हुन्थ्यो। अनि मलाई त्यो पप गीतको टप 10हरू सबै थाहा हुने, अनि कुन ब्यान्डको हो, कुन भोकलिस्टको नाम के हो, अनि त्यो ब्यान्डले चाहिँ अनि कुन कुन एल्बम निकालेको छ, अब यो आउने सालमा कुन एल्बम निकाल्यो, त्यस्तो चाहिँ अघि थाहा हुने मलाई। त्यतातिर मात्रै ध्यान जाने। सरले पढाइरहेको छ, मनमा चाहिँ पुरै त्यस्तो संसारिक गीतहरू क्या, म त्यस्तै क्या। अब त फेरि त्यस्तो गीतले चाहिँ फेरि केटी जिस्काउनु यति सजिलो हुन्थ्यो नि, त्यस्तो त्यो जिस्काउनु चाहिँ त्यस्तो गानाहरू मात्रै फेरि त्यो मनमा खेलिरहन्थ्यो क्या। अनि त्यस्तै गीत गाउँदै अनि जिस्काउने क्लासमा होइन, त्यसरी बाहिर फेर हिँड्ने, सर निक्लिसकेपछि त्यस्तै गीत गाउँदै बस्ने, टेबलमा ढाक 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 हान्दै होइन, त्यस्तै खालको होइन पाराको गीत गाउँदै केटीहरूलाई जिस्काउँदै बस्ने हो। त्यो ध्यान चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो पढाइमा भन्दा पनि फुटबल खेलाइमा अनि गेमहरूमा अनि फिल्म हलमा भागेर अब जाने त्यस्तो खालको सिस्टम। अनि अब फिल्म हलमा चाहिँ कस्तो जाडो महिनामा चाहिँ साह्रै सजिलो फेरि फिल्म हलमा जानु नि, स्कुलको यो ड्रेसमा स्वेटरहरू त्यो ज्याकेटहरू चाहिँ स्कुलको थिएन, आफ्नो घरको जुन लाउँदा पनि हुन्थ्यो क्या। अनि टक्क त्यो लगाएपछि चेन तानेपछि सकिगयो नि, मुनि ब्लू पेन हुन्थ्यो, माथि त अब स्कुलको त केही हुँदैन थियो नि त, लोगो सोगो केही देख्न पाउँदैन थियो। अनि त्यो स्कुलको भनेर चिन्दै थियो, ज्याकेट लाएर पछि पछि जहाँ गए पनि भयो त्यस्तो। अनि खोलामा पौडी खेल्न जानु, त्यस्तै त्यस्तैमा मात्र ध्यान भएकोले के भयो भन्दाखेरि चाहिँ मेरो पढाइ खत्तमै भयो, बिग्रियो। त्यस्तै त्यही भएर यहाँ वचनले भन्छ नि, यो वचनै पढिदिनुहोस् न ल, पुरा निकाल्नुहोस् त, हितोपदेश 1:5, हितोपदेश 1:5 पुरै पढिदिनुहोस् त, के भनेको छ त्यहाँ।
बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ
ध्यानसित सुन्नेछ अनि
र ज्ञान बढाउनेछ।
ज्ञान बढाउनेछ,
समझदार मानिसले बुद्धिले भरिएका सल्लाहहरू पाउनेछ।
सल्लाहहरू पाउनेछ। त्यो पाउनुलाई, त्यो बुद्धि पाउनुलाई त ध्यान दिनु पऱ्यो नि त, ध्यानै छैन स्कुलमा, ध्यानै थिएन हौ साँच्चै मेरो। के खालको पढेँ पढेँ मैले, म अचम्म लाग्थ्यो के पढेँ पढेँ, 3 चोटि फेल भएँ। हो, त्यो ध्यान चाहिँ नि एकदम चाहिन्छ। अनि यो त्यही भएर परमेश्वरमा पनि के भयो, के भनेको छ, यो कुरा चाहिँ थाहा पनि हुनु पऱ्यो अरे क्या। यहाँ लास्टमा भनेको छ नि, अहिले हामीले पढ्दै थियौँ 4को यहाँनिर 6मा लास्टमा के हुन्छ, सो तिमीहरूलाई थाहा होस् भनेको छ।
तिमीहरूको
यो कुरा चाहिँ तपाईँ र मलाई थाहा हुनलाई सङ्गति चाहिन्छ नै। प्रेरित 2:42 अनुसार तपाईँ र म पुरा हुँदै जानै पर्छ र यो थाहा हुँदै जानु पनि पर्छ र यसरी सुन्नु पनि पर्छ होइन। अनि त्यो भएको हुनाले अब फेरि यहाँ पढिदिनुहोस् त, कलसीकै नि, यो 3को 12देखि 13सम्म पढिदिनुहोस् त, 12-13।
यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रियजनहरूले झैँ कोमल कृपाहरू, दया, मनको नम्रता, दीनता, सहनशीलतालाई धारण गर।
हजुर हजुर, 13 पनि।
कसै कसैको विरुद्धमा दोष दिने केही कुरा छ भने एक अर्कालाई सहिदेऊ र एक अर्कालाई क्षमा गर।
सही देऊ।
जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि क्षमा गर।
अब त्यसै गरी एकैचोटि नि 23देखि 25सम्म पढिदिनुहोस् त यसैको।
अनि तिमीहरू जे पनि गर्दछौ सो मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति गरे झैँ तन मनले गर।
हजुर, अनि
यो कुरा जानेर कि तिमीहरूले प्रभुबाट पैतृक सम्पत्ति रूपी इनाम पाउनेछौ, किनकि तिमीहरू प्रभु ख्रीष्टको सेवा गर्दछौ।
हजुर हजुर, अनि 25।
तर जसले खराबी गर्दछ त्यसले आफूले गरेको खराबीको प्रतिफल पाउनेछ, अनि त्यहाँ पक्षपात हुँदैन।
त्यही भएर यो कुरा चाहिँ नि पक्षपात हुँदैन, त्यो खराबीको कुराहरू चाहिँ उसले पाउनेछ, पक्षपातै हुँदैन, त्यसले चाहिँ पाउनेछ पाउनेछ। यहाँ चाहिँ नेताको सोच सोच पनि लाग्दैन होइन, कसैको केही सोच सोच पनि लाग्दैन। बाउ आर्मी भए पनि, पुलिस भए पनि होइन, लप्टन क्याप्टेन भए पनि, डेप्सी डिएसपी आइजिपी नै भए पनि होइन, मन्त्री नै भए पनि कसैको यहाँ केही लाग्दैन, यहाँ चाहिँ पक्षपात पनि हुने छैन भनेको छ। तर यो कुराको चाहिँ प्रतिफल उसले पाउँछ, यो पाउँछ भन्ने डर चाहिँ नि यहाँ हुनुपर्छ क्या। मैले यो भन्नु खोजेको चाहिँ नि डर यहाँ हुनुपर्छ। ए मेरो बाउ त पुलिस हो, मेरो बाउ त आर्मी हो, मेरो बाउ त नेता हो, मैले जे गरेर हिँड्दा पनि हुन्छ भनेर हिँड्ने केटाहरू कसरी बिग्रेको छ होइन। हामीले कस्तो कस्तो न्युजहरू देखिरहेको छौँ, सेटिङमा उनीहरूले के के नराम्रो कामहरू गरेर उनीहरू चाहिँ जेलबाट बाहिर निक्लिरहेछ, एकदम पोलिटिकल पावर लाएर। त्यस्तो पावर त यहाँ चल्दैन नि फेरि। त्यही भएर यो मैले भन्नु खोजेको चाहिँ यो चल्दैन भएको हुनाले चाहिँ, नचल्ने भएको हुनाले चाहिँ तपाईँ र ममा डर चाहिँ हुनु पऱ्यो क्या। सृष्टिकर्ता परमेश्वरको डर हुनु पऱ्यो। यहाँ पक्षपात हुँदैन, यहाँ चाहिँ उहाँले चाहिँ केही गर्नुहुन्छ है हामीलाई भनेर यो चाहिँ प्रतिफल तपाईँ र मैले पाउँछौँ है भनेर चाहिँ तपाईँ र म डराउनु पऱ्यो क्या। अनि डराएपछि मात्र अनि तपाईँ र म चाहिँ उहाँको वचनअनुसार आज्ञाअनुसार चल्न सक्छौँ, उहाँको सङ्गतिमा अझै बढ्दै बढ्दै हामीले बुझ्दै अगाडि बढ्न सक्छौँ। नभए यसरी सुनिनौँ ध्यान दिनौँ भने चाहिँ मैले स्कुलमा पढे जस्तै हुनसक्छ होइन। त्यस्तो पढाइले चाहिँ काम छैन, तिनचोटि फेल भइन्छ, त्यस्तो हुन्छ होइन। त्यही भएर अब यो संसारको कुरा मात्रै यस्तै फेल हुँदाखेरि मैले अहिले कतिचोटि होइन यो चान्सहरू पाएँ, सिप्लेट हुन सक्छस् भनेर चान्स पाएको थिएँ। मलेसियामा पनि त चाहिँ त्यहाँनिर उयो के भन्छ के अरे क्वालिटी कन्ट्रोल भन्छ क्या, त्यसमा उयो इन्चार्ज हो भनेको थियो, त्यसमा चान्स पाएको थिएँ। दुबईमा सेक्युरिटी गरेको, दुबईमा पनि त चाहिँ ग्रुप लिडर हो होइन, त चाहिँ त्यहाँको सुपरभाइजर हो भनेर चान्स पाउँदाखेरि पनि मैले गर्न सकिनँ, किनभने त्यहाँ चाहिँ तेरो क्वालिफिकेसनको होइन र डकुमेन्ट्सहरू सो गर भन्थ्यो, छैन एसएलसीमा 3 छ, कहाँ त्यहाँ कहाँबाट ल्याएर देखाउनु होइन। हो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई घाटा भयो नि त, किन भन्दा मैले यसरी ध्यान दिएर सुनिनँ नि त, त्यो घाटा कसलाई हो। त्यस्तै आज तपाईँ र मैले सङ्गति पाइरहेछौँ, यत्रो समय पाइरहेछौँ, अहिले सुन्दिनौँ, ध्यान दिँदैनौँ र उहाँको डर भएमा रहँदैनौँ होइन। यो उहाँले चाहिँ यहाँ भनिरहनु छ, आफूले गरेको खराबीको प्रतिफल पाउने छ भनिरहनु भएको छ, अनि त्यहाँ पक्षपात पनि हुँदैन भनिरहेछ। यत्रो भन्दा भन्दा पनि डर भरै छैन भने चाहिँ तपाईँ र म ध्यान दिएर सुन्दैनौँ भने चाहिँ कामै भएन नि त। के भयो त त्यो मेरो तरिकाले पढे जस्तै भयो। त्यस्तो पढाइले त अनि कति पछि परिन्छ, अहिले मैले भर्खरै भने होइन, त्यस्तो हुन्छ। त्यही भएर उहाँले चाहिँ यो कुराहरू थाहा होस् भनेर उहाँले भन्नुभएछ। त्यही भएर अब हामी चाहिँ यो कुराको लागि चाहिँ अब हुन्छ, समय भइसक्यो। यो मर्कुस 14:38 पढिदिनुहोस् त, अनि हामी प्रार्थना गर्नेछौँ। अब एकदम यस्तो कुरा जानेपछि त अब तपाईँहरूमा त जागा रहनु पऱ्यो नि हौ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।